शिक्षा निःशुल्क हुनुपर्दछ, सर्वसुलभ हुनुपर्दछ, गुणस्तरीय हुनुपर्दछ। स्वास्थ्य निःशुल्क हुनुपर्दछ, सर्वसुलभ हुनुपर्दछ, गुणस्तरीय हुनुपर्दछ। यो एजेन्डा कसले बोकेको छ? यो एजेन्डा बोक्ने सुरेन्द्र भण्डारी हो, यो एजेन्डा बोक्ने राप्रपा हो। त्यसैले आम मुलुकभरि नै आज 165 ठाउँमा राप्रपाका उम्मेद्वार छन्। ती सबै उम्मेद्वारलाई विजय गराउनुहोस्, हामीलाई बहुमत दिनुहोस्। हामीले बहुमत पायौँ भने मात्रै यो मुलुकको भविष्य बाँच्दछ, यो मुलुकमा परिवर्तन हुन्छ, यो मुलुकको अवस्थामा परिवर्तन आउँछ। तपाईँले शिक्षाको ग्यारेन्टी हुन्छ, स्वास्थ्यको ग्यारेन्टी हुन्छ, रोजगारीको ग्यारेन्टी हुन्छ। त्यो भयो भने मात्रै परिवर्तन हुन्छ। त्यसैले मुलुकको अहितमा गरिने प्रत्येक कार्य, विदेशीको इसारामा मुलुक सञ्चालन गर्ने, विदेशीको हितमा एमसिसी पास गर्ने र एमसिसीको कारणले आज मुलुकमा जुन तबाह भएको छ त्यो तबाहलाई परिवर्तन भन्ने हो भने म भन्छु हामी गलत कुरालाई साथ दिँदैछौँ, हामी गलत कुरा बुझिरहेछौँ। यो निर्वाचन गलत कुरालाई चिर्ने, गलत कुरालाई साथ नदिने, गलत कुरालाई दुत्कार्ने र सही कुरालाई साथ दिने, मुलुक बचाउने र मुलुक बनाउने विचारलाई साथ दिने निर्वाचन हो। त्यसैले म भन्छु यो क्षेत्र नम्बर 4 यो मुलुककै सचेत नागरिकहरू बस्ने क्षेत्र हो। यो क्षेत्रका समस्या छन्, त्यसको समाधानका लागि हामी सहकार्य गर्छौँ। तर 4 नम्बर क्षेत्रले मुलुकको नेतृत्व गर्नुपर्दछ, मुलुकका एजेन्डाको नेतृत्व गर्नुपर्दछ, मुलुकका एजेन्डा स्थापित गर्नको लागि काम गर्नुपर्दछ। त्यसैले हामी भन्छौँ राज संस्था, राजनैतिक दल र नागरिकको एकता र सहकार्य नै मुलुकको अस्तित्व र परिवर्तनको लागि आधारशिला हो। हामी त्यसैले भन्छौँ हिन्दू, बुद्ध, किराँत सहितको धार्मिक धर्मको स्थापना मात्रै यो मुलुकको परिवर्तन र विकासको द्योतक हो। त्यसैले धर्म विरोधीहरूलाई मत नदिनुहोस्, भ्रष्टाचारीलाई मत नदिनुहोस्। यति भन्दै म यहाँहरूलाई अब व्यवस्था बदलौँ, अवस्था बदलौँ, पात्र बदलौँ र प्रवृत्ति बदलौँ। नयाँ भन्ने नामले जबसम्म प्रवृत्ति बदलिँदैन तबसम्म त्यसलाई नयाँ भनिँदैन। नयाँ हामी हौँ, किनकि हाम्रो एजेन्डा नयाँ छ। त्यसैले राप्रपालाई मत दिनुहोस्, हामीलाई मत दिनुहोस्। एकचोटि यो मुलुक बनाउनमा तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ, तपाईँको मत ज्यादै महत्त्वपूर्ण छ। यति विचार गरेर तपाईँले मुलुकको माटोलाई एकचोटि समातेर, आफ्नो माटोलाई समातेर कसलाई मत दिने र नदिने भन्ने तपाईँले निर्णय गर्नुभयो भने यो मुलुकको भविष्य उज्जवल हुन्छ। सिंहदरबार जल्दा हाँस्नेहरूले मुलुक बनाउँदैनन्, तिनीहरूले मुलुक बिगार्छन्, तिनीहरूलाई मत नदिनुहोस्। धन्यवाद।